मेरो परिचय भन्दा चाहिँ मेरो नाम सुरेश मगर, मेरो घर चाहिँ नेपालगञ्ज। अनि अहिले यो चाहिँ मेरो फर्स्ट छुट्टी हो, मेरो मिटको। हामी चाहिँ फर्स्ट छुट्टीमा आएको। म चाहिँ धेरै बोल्नुभन्दा नि आफूहरूको चाहिँ म चाहिँ क्वेसनहरू चाहिँ एन्सर दिन मलाई चाहिँ त्यो प्रिफर गर्छु। सो that केही कन्फ्युजनहरू छ भन्दा सोद्धा हुन्छ। तर मेरो एक्सपिरियन्स पनि सुनाउँछु। पहिला चाहिँ अब थियो, 100-150 जना थियो, म यहाँ प्रेजेन्ट गरेको। त्यति बेला चाहिँ मजाले बोल्न सक्थेँ। अहिले धेरै पछि अगाडि आउँदा कस्तो नर्भस फिलहरू भएको हुँदो रहेछ। यस्तो पनि गुरुजीहरू छुट्टीमा आउँदा चाहिँ पहिला चाहिँ म चाहिँ सबभन्दा धेरै सोध्थेँ।
तेरो भर्ती भएको।
साँच्चै भने।
सोध्नु पऱ्यो।
थाहा भएको कुरा नि सोध्ने के?
सोचेको जस्तो कस्तो भएको छ, भएको छैन, के छ ल?
सोचेको जस्तो हुन्छ, तर सबै कुरा सोचेको जस्तो चाहिँ हुँदैन। के भन्छ अरे, त्यो सेटिस्फ्याक्सन चाहिँ मिल्छ, किनभने धेरै दुःख गरेर गएको हुन्छ। अनि सेटिस्फ्याक्सन चाहिँ मिल्छ आफूलाई, मैले मेरो सपना पुरा गरेँ, म यो ठाउँमा छु भन्ने चाहिँ हुन्छ नि, एउटा मनमा सन्तुष्टि चाहिँ हुन्छ क्या। यहाँ भएपछि के हुन्छ, म भर्ती हुन्छु हुँदिनँ, एउटा टेन्सन हुन्छ नि त। अब म भइसकेँ, मलाई एउटा सेटिस्फ्याक्सन चाहिँ मिल्छ कि अब म त भएँ, सपना पुरा गरेँ, र ब्याकअपहरू चाहिँ सबै हुन्छ। Short answer. 17 वर्षको भएछ?
17 वर्षको भएछ यहाँ?
16.5 वर्षको? 16.5 हो? म त 16.5 पुगेको थिएन है, ट्रेनिङ सेन्टर आउँदा चाहिँ। म चाहिँ एकदम यङ एजमा आएको थिएँ, किनभने सानोदेखि नै अब लाउरे हुने, लाउरे हुने भनेको थिएँ। मैले चाहिँ पढाइ, अब लाउरे हुनुको लागि मिनिमम क्वालिफिकेसन भनेको एसईई थियो नि त। म चाहिँ 12 नपढेर आएको। अब एसईई पास गरिसकेँ, किन त मैले एजुकेसनमा फोकस गर्नुभन्दा त्यो टाइममा चाहिँ मैले फिटनेसमा अथवा ट्रेनिङ एकाडेमीमा गएर आफूले प्रिपेयर गरेँ भने त म लाउरे हुन्छ नि त। मेरो मेन एम चाहिँ त्यो थियो। त्यही भएर मैले चाहिँ पढाइ चाहिँ गरेन। तर मैले प्लस 2 चाहिँ पास गरेको, डाइरेक्ट इक्जाम मात्र दिएर। तर चाहिँ म कलेज लाइफ चाहिँ म गएको छैन। म चाहिँ 16.5 वर्ष हुँदा चाहिँ म ट्रेनिङ एकाडेमीमा आएको थिएँ। अनि यो हुँदा के हुन्छ भनेपछि अझै एक वर्ष एक्स्ट्रा पाउँछ कि आफूले टाइम, आफूले प्रिपेयर गर्ने। त्यो चाहिँ मेरो लागि चाहिँ एउटा अपर्च्युनिटी भयो, किनभने म पहिले आएँ अनि मसँग टाइम थियो। अनि के भन्छ अरे, आफ्नो गल्ती भन्दा नि अरू गल्तीदेखि सिक्ने भन्छ नि, त्यसरी नै कति कति कुराहरू फालिरहेको हुन्थ्यो, यो किन फाल्यो त, म फालेको छैन, मेरो उमेर पुगेको छैन, तर अरू फालिएको चाहिँ अरूको त्यो एक्सपिरियन्स के, कसरी फालियो, किन फालियो, यो किन, यो कसरी भर्ती लाग्यो, यो कसरी भर्ती लागेन, होइन? अनि उहाँहरूको चाहिँ राम्रो पोइन्टहरूलाई चाहिँ आफूले टिप्ने अथवा एडप्ट गर्ने, होइन? त्यही कुराले सिक्दै सिक्दै गर्दाखेरि म चाहिँ भर्ती लाग्यो। फर्स्ट अटेम्पमा चाहिँ, फर्स्ट अटेम्प
होइन, एज नपुगेको फर्स्ट एज नपुगेको।
अटेम्प। फर्स्ट अटेम्प भेट्न चाहिँ आफू एज नपुगेको थियो फर्स्ट अटेम्प। सेकेन्ड अटेम्पमा चाहिँ कोभिड थियो। अनि then third अटेम्पमा चाहिँ म
एज पुगेन, थिएन, फाइनल पुगेन।
फाइनल। थर्ड अटेम्पमा चाहिँ फाइनल पुगेर म मेडिकल आउट भएको। अनि लास्टमा चाहिँ फोर्थ अटेम्पमा चाहिँ फाइनली म चाहिँ भर्ती लागेको। हजुर, मेरो चाहिँ फोर्थ अटेम्पमा भर्ती।
क्ल्याप त एकचोटि फोर्थ अटेम्प।
तपाईँलाई कस्तो फिल लाग्यो?
भर्ती हुँदा चाहिँ 1 वर्ष भए पनि, 4 वर्ष भए पनि भर्ती हुँदाको फिल चाहिँ सबैलाई बबालै लाग्छ है। 1 वर्ष भए पनि, होइन? किनभने त्यो भनेको लाइफको एउटा एकदम ठुलो एचिभमेन्ट हुन्छ, होइन? सुरुमै कङ्ग्रेचुलेसन भन्ने बित्तिकै गोरे साहबले, होइन? मेरो साहबले गोरे कङ्ग्रेचुलेसन भन्ने बित्तिकै एकछिन त वा पर्छ के, हो कि होइन, हो कि होइन जस्तो। त्यसपछि फेरि डिफ्रेन्ट जर्नी हुन्छ एकछिन अगाडिसम्म हो, त्यसपछि गुरुजीले भेटिहाल्नुहुन्छ।
हजुर, यहाँ भर्ती गरेर जानुभयो नि, यहाँ भर्ती गरेर यहाँ युके पुग्दाखेरि कस्तो एक्सपिरियन्स थियो?
युके पुग्दाखेरि म चाहिँ, मेरो एक्सपिरियन्स अरूभन्दा डिफ्रेन्ट थियो। ऊ र म सेक्सनको हामी सँगै बसेको 9 महिना। डिफ्रेन्ट कसरी भन्दाखेरि म जब भर्ती लागेँ, म बिरामी हुन सुरु भयो। म चाहिँ बिरामी हुँदा हुँदै हुँदा हुँदै युके पुगेको, मलाई खासै केही थाहा पनि छैन क्या। त्यस्तो चाहिँ थियो, किनभने म चाहिँ हामी परेड खेल्छ नि, होइन, परेड खेल्दा खेल्दा ढलेको म। त्यस्तो एक्सपिरियन्स। तर कतिको जोस थियो भनेपछि मेरो एक्सपिरियन्स हुन्छ है, परेड खेल्दा खेल्दा ढलेको। मलाई चाहिँ गोरा म्यामहरूले चाहिँ, होइन, साहबहरूले चाहिँ पछाडि लिनु भएन, मलाई चाहिँ अब नखेल भन्यो क्या। तर अब त्यो हुन्छ नि, लाइफको एउटा सबैभन्दा ठुलो मोमेन्ट, होइन, फ्यामिलीहरू आएको छ, अनि कसम खान्छ नि, यो भिडियोतिर हेऱ्यो, म साक्षी राखेर कसम खान्छु भन्छ नि, होइन। अनि मैले यस्तो रिक्वेस्ट गरेँ कि म ढलेर गएको थिएँ, मैले, होइन, रिक्वेस्ट गरेको, "साहब, please let me take this oath," होइन, यो भनेको मेरो लागि मेरो जीवनको सबैभन्दा ठुलो कसम हुनेछ, होइन, मेरो प्यारेन्ट्स आएको छ, यो मेरो लागि एकदम प्राउडफुल मोमेन्ट हो, होइन, मलाई जान दिनु, कसम खान दिनु भनेको दिएन उनीहरूले मलाई। तर म त्यस्तो ढलेको थिएँ, म उठेर पनि त्यति कसम खाएको थिएँ। त्यो चाहिँ मलाई एक्सपिरियन्स, के अरे, मलाई चाहिँ अझै झलक्क आउँछ, होइन, त्यो मेरो एक्सपिरियन्स। अनि त्यसपछि मैले रिक्वेस्ट गरेँ, कसम खाएपछि अनि ड्रिल हान्दै गएर अनि राजालाई सल्युट हान्नुपर्छ, त्यो चाहिँ अर्को हुन्छ।
अनि मैले चाहिँ उनीहरूलाई रिक्वेस्ट गरेँ, रिक्वेस्ट गरेँ, रिक्वेस्ट गरेँ होइन। उनीहरूले मलाई एक दुई देखायो के, फिट छैन भनेर जान सक्दिनँ भनेर मलाई जान दियो। पछि फेरि म गएर ड्रिल खेलेर अनि फेरि कसम खाएर कन्टिन्यू गरेँ। मेरो एक्सपिरियन्स चाहिँ त्यस्तो छ, मैले बिरामी भएर। अब हेभिङ भने हामी हेभिङ चाहिँ मिनिमम कसले कति रे मिनिमम क्राइटेरिया 12 होइन, 14-13 हालेर भर्ती चाहिँ लाग्छ है, बुझ्यो? तर भन्दैमा फेरि बेस्ट अफ the best त हुनै पऱ्यो होइन। म 13 हान्छु म भर्ती लाग्छु भनेर भएन नि। उसको चाहिँ अरू कुरा चाहिँ एकदम बेस्ट थियो क्या, कभर गर्ने पोइन्टहरू थियो कि, तर भर्ती चाहिँ लाग्छ 13 हानेले, 13 हेभिङ हाने भर्ती लाग्छ, 14 हाने लाग्छ। त्यही भएर आफूले चाहिँ अब टिप्स चाहिँ के दिन्छु भनेपछि दिने हो। अब एजुकेसन राम्रो छ भने पुसअप रुममै दिने हो, पुसअप दिएको दिए, ह्यान्ड पावर दिएको दिए गर्ने हो। टाइम चाहिँ दिनु पऱ्यो कि जे कुरामा भए पनि।
साधन शेरचन। अनि म चाहिँ मेरो गाउँ चाहिँ मुस्ताङ थाक्खोला। अनि म हालसालै हुर्केको चाहिँ स्याङ्जामा है। यहाँ स्याङ्जाको को को छ? कोही छ स्याङ्जाको? स्याङ्जा केटाहरू चाहिँ सिलेक्सनमा जाँदा अलिक
दुई दुईवटा
अनि यस त्यहाँ गल्लामाहरूले भन्न सक्छ, अलि जोगिएर गर्नु। अनि त्यस मेरो चाहिँ त्यस्तो त्यो चक्का भान्ने मान्छे छैन। तिमीहरूलाई चाहिँ केही क्वेसन छ भने सोद्धा हुन्छ है। अब एनी क्युरिज केही अब नबुझेको कुराहरू।
हजुर कति एजमा भर्ती गर्नुभयो?
म चाहिँ 18.5मा जस मेरो चाहिँ फर्स्ट एटेम्प थियो, त्यतिखेर लागेको फर्स्ट एटेम्प।
हजुर, एक्सपिरियन्स कस्तो थियो हजुर?
मेरो चाहिँ म चाहिँ न्युली जस मेरो एक्सपिरियन्स चाहिँ धेरै केही पनि थिएन। जस अरूको भरमा जस अरूको गाइडेन्समा, सरहरूको गाइडेन्समा चाहिँ सिनियरहरूको गाइडेन्समा चलेर जस बुझेर जस अब हुन्छु नै भन्ने चाहिँ थिएन, गर्छु अब योचोटि भएन भने चाहिँ अर्कोचोटि हुन्छु भनेर गरेको, त्योचोटि नै भयो। साँच्ची अब यो सेन्ट्रल सेलेक्सनमा जान्छ नि, त्यतिखेर चाहिँ इन्टरभ्यूमा घोकेर चाहिँ कोही नजानु है।
हजुर
जस आफ्नो जे छ त्यही दिनु। तिनीहरूलाई चाहिँ त्यो जस तिनीहरूले कन्फिडेन्स र तिमीहरूको अनेस्टी मात्र इन्टिग्रिटी मात्रै हेर्नु खोजेको हुन्छ कि। तिमीहरू जान्छ होला, मैले पनि पहिला त्यस्तै गर्थेँ कि, पक्का त्यो युट्युबको हुन्छ नि त्यो वाला पक्का त्यो
हजुर।
यहाँ गर्दैन केटा।
घोकेर गएको है। तर त्यो लागु हुँदैन कि, त्यस्तो के हेर्दैन कि, तिनीहरूलाई थाहा हुन्छ कि कत्रो त खेलाइसक्यो नि त्यहाँ हामी जस्तो। जस अलि अनेस्ट भएर दिने एन्सर जे हो त्यही दिनु, तिनीहरूले खोजेको नै त्यही हुन्छ। त्यो चाहिँ तिमीहरूलाई टिप्स भयो।
नेपालको number 1 leading pre Gorkha Army Training Center, Salute Gorkha.